साथीहरू आउनुहोस्, अलि नजिकबाट अब हामी हेर्नेछौँ कि यशैया 41:10 के भन्दछ त। यो विश्वासमा पतन भएका सबैलाई उठाउनको लागि हो, जो हताश छन्, जो निराश छन्, जसको श्रीमानले छोडेको छ, श्रीमतीले छोडेको छ, यो सबै क्षेत्रमा यो समस्या छ। तर प्रभु तपाईँसँग यसरी बोल्दै हुनुहुन्छ, नडराऊ किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो सकिएको छ। तपाईँको शिर उठाउनुहोस्, प्रभुलाई भन्नुहोस्, धेरै धेरै धन्यवाद, म स्वीकार्छु तपाईँले मेरो जीवनमा गर्नुभएको लागि। तपाईँले त्यो परिवर्तन देख्नुहुनेछ जुन अब केही समयमा तपाईँको जीवनमा हुनेछ। यो सुन्दर गवाईलाई एकपटक हेर्नुहोस्।
मेरो घुँडा र मेरा आँखामा पनि समस्या छ।
कहिलेदेखि तपाईँको घुँडा यस्तो थियो?
मेरुदण्डमा पनि समस्या छ, लगभग 11 वर्षदेखि।
11 वर्ष। त्यो तपाईँको छडी हो?
हो।
अब नलडिकन राम्रोसँग हिँड्नुहोस्। यहाँ हिँड्न सुरु गर्नुहोस्, हिँड्न सुरु गर्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्। त्यो एकदम ठिक छ बहिनी, तपाईँले अब हिँड्न सुरु गर्दै हुनुहुन्छ, तपाईँले हिँड्न सुरु गर्दै हुनुहुन्छ। अब त्यो विजयको बाटोमा हिँड्नुहोस्, हिँड्नुहोस्, हो त्यहाँ हिँड्नुहोस्। अब सामान्य रूपमा हिँड्नुहोस्। जति तपाईँ हिँड्नुहुन्छ त्यति प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। अब यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, हिँड्दै यहाँ आउनुहोस्। तपाईँ अब थोरै दौडिन पनि सक्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ बिस्तारै दौडिन सक्नुहुन्छ। दौडिनुहोस्, दौडिनुहोस्। ओ त्यो ठिक छ। ओ प्रभुलाई महिमा होस्, येशूलाई महिमा होस्। अब तपाईँले आशिष पाउनुको लागि म प्रार्थना गर्न चाहन्छु। पिता आउनुहोस्, यो वचनमा हामी रहौँ। नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रभु, यो पुरुषलाई, यो महिलालाई छुनको लागि तपाईँको हातलाई अब फैलाउनुहोस् र म दुष्टलाई भन्छु, गइहाल, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद पिता। तपाईँको दिन असल होस् र सुरक्षित रहनुहोस्।